आज मिति 2078 साल पौष 13 गते मङ्गलबार, तदनुसार इस्वी सन् 2021 डिसेम्बर 28 तारिकका दिन पौष कृष्ण नवमी तिथिका दिन लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको 70औं श्रृङ्खला लिएर यहाँहरूका सान्निध्यमा म ताेयानाथ सुवेदी हेटौँडादेखि उपस्थित भइसकेको छु। यस लघुकथा श्रव्य दृश्य पाठ्य प्रतिष्ठानले छरिएर रहेका र प्रकाशित भएका विभिन्न लघुकथाहरूलाई वाचन गर्दै वा प्रश्रय दिँदै आइरहेको छ। तिनै कथाहरूमध्ये आज मैले वाचन गर्ने विभिन्न पाँचवटा कथाहरू रहेका छन् र समस्त साहित्यानुरागी सर्जक स्रष्टा श्रोता द्रष्टाहरूमा म पुनः हार्दिक स्वागत गर्दै आजको यो 70औं लघुकथा श्रव्य दृश्य पाठ्य प्रतिष्ठानद्वारा आयोजित 70औं श्रृङ्खलालाई यहाँ सुरुवात गर्न गइरहेको छु। हिजोका दिनमा हामीले वसन्त अनुभवद्वारा रचित कर्तव्य, नारायण कोइरालाद्वारा रचित काल, नन्दलाल आचार्यद्वारा रचित पासपोर्ट चेन्ज, इन्दिरा गौतमद्वारा रचित अभिनय र त्यस्तै रासा ज्यूद्वारा रचित अवाक भन्ने कथाहरू अमृता घिमिरेद्वारा श्रवण गरिसकेका छौँ। र हाम्रो यस लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानले पाँचवटा कथाहरू नियमित रूपमा चाहिँ वाचन गर्दै आइरहेको छ र वाचन गर्ने प्रक्रिया र पद्धति रहेको छ। सोही अनुरूप आज मैले पाँचवटा कथाहरू लिएर उपस्थित भइसकेको छु र समस्त लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानलाई माया गर्नुहुने र साहित्यानुरागी, साहित्य सर्जक, साहित्य स्रष्टा, श्रोताहरू, द्रष्टाहरूमा म ताेयानाथ सुवेदीको तर्फबाट हार्दिक नमन टक्र्याउँदछु। र क्रमगत रूपमा आज मलाई दिएको जुन लघुकथा वाचनको जिम्मेवारी हो 70औं श्रृङ्खला, र मैले वाचन गर्ने कथाहरू यस प्रकार रहेका छन्। गुण कात्यायनद्वारा रचित लघुकथा रहेको छ। त्यस्तै गरेर यात्रा संस्मरण अगस्टीन राईद्वारा रचित र भालाको जाेहो मान सिंह धामीद्वारा रचित र त्यस्तै सडक जाम भयो बिष्णु उप्रेतीद्वारा रचित र उल्टै सिकाइ नन्दलाल आचार्यद्वारा रचित। यी पाँचवटा लघुकथाहरू लिएर म यहाँहरूका सान्निध्यमा उपस्थित भइसकेको छु। र उपस्थित हुनुभन्दा पहिला बालकृष्ण काफ्लेज्यू आइसक्नु भएको छ र I am watching भनेर हजुरलाई स्वागत छ। नमस्कार सम्पूर्ण साहित्यानुरागी महानुभावहरूलाई भनेर बालकृष्ण काफ्ले आइसक्नु भएको छ। यहाँलाई पनि हाम्रो यस लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 70औं श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। र अरू अरू पनि साहित्य स्रष्टाहरू, साहित्य द्रष्टाहरू र त्यस्तै गरेर साहित्यानुरागी श्रोताहरू आइसक्नु भएको छ। उहाँहरूलाई पनि हार्दिक स्वागत गर्दै म यो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 70औं श्रृङ्खलामा मलाई दिएको जुन जिम्मेवारी हो त्यस कथा लघुकथा वाचन गर्ने र त्यसलाई म अगाडि बढाउन गइरहेको छु। र मैले वाचन गर्ने पहिलो कथा रहेको छ गुण, कात्यायनद्वारा रचित लघुकथा र चाबहिल काठमाडौँमा उहाँ बस्नुहुन्छ। र कथा यस प्रकार सुरु हुन्छ र यसै कथालाई मैले संस्कृतमा अनुवाद पनि गरेको छु र संस्कृत भाषामा अनुवाद गरेर यसलाई मैले वाचन गर्न गइरहेको छु। काहीँ केही त्रुटि भए यहाँहरूसँग क्षमा याचना गर्दै म कथा सुरुवात गर्न गइरहेको छु। निडह यसको शीर्षक रहेको छ गुणः। र कामात् कश्चित् कर्मकारः कामात् व्यथितः भूत्वा स प्रकोष्ठे प्रत्यावृतः पट्टवस्त्रेण प्रच्छादितः काचरहितः सञ्जालम् उद्घाट्य बहिः दृश्यम् अपश्यत्। बहिः तस्य पञ्चवर्षस्य तृतीयः पुत्रो काकस्य नीडात् पतितानि तृणानि सम्मेलनं कृत्वा आसीत् इति समाप्तम्। कथा यस प्रकार रहेको छ। कात्यायनद्वारा रचित गुण नाम गरेको शीर्षकको चाहिँ कथा।
कामबाट लखतरान भएर ऊ कोठामा फर्कियो। बोराले आधा छोपेको सिसा नभएको झ्याल खोलेर बाहिर चियायो। बाहिर उसको 5 वर्षे तेस्रो छोरा कागको गुँडबाट खसेका छेस्काहरू बटुल्दै थियो। कथा समाप्त भयो। वास्तवमा एउटा सामाजिक कथा पनि रहेको छ, कात्यायनद्वारा रचित सूत्र कथा। र यहाँ बोराले आधा छोपेको सिसा नभएको झ्याल भनेर यहाँ दर्शाउन खोज्नु भएको छ। वास्तवमा गरिब दिनदुखीका घरहरू कस्ता परिवेशका हुन्छन् र गरिबको व्यथा पीडा कस्तो हुन्छ भन्ने कुरालाई यहाँ कथाकारले देखाउन खोज्नु भएको छ। र 5 वर्षे तेस्रो छोरा कागको गुँडबाट खसेका छेस्काहरू बटुल्दै थिए। धनी मनीको छोरा भएको भए पो कम्प्युटरमा अथवा ल्यापटपमा अथवा यी यावत किसिमका प्रक्रिया पद्धतिहरू जुन आधुनिक विज्ञानले दिएका ती विज्ञानसँग ऊ जुझौरी खोज्दै हुन्थ्यो अथवा जुधिरहेको हुन्थ्यो अथवा चाहिँ जुझारू भएर त्यहाँ लागि परिरहेको हुन्थ्यो। तर एउटा गरिबको छोरो र ऊ के गरिरहेको छ त भन्दा माथिबाट खसेका कागको गुँडबाट खसेका छेस्काहरूलाई बटुल्दै छ भन्ने कुरालाई यसरी यथार्थ रूपमा कथाकार कात्यायनले गुँड नामको शीर्षकबाट यसरी देखाउन खोज्नु भएको छ। र वास्तवमा कात्यायन लघुकथाकारज्यूलाई हार्दिक नमन पनि टक्र्याउँदछु। यस्तै यस्तै कथाहरू, सामाजिक क्षेत्रका कथाहरू रचना गरेर हामीलाई अवश्यमय सहयोग गर्नु नै हुनेछ। र योभन्दा अब दोस्रो कथाको रहेको छ, लघुकथा रहेको छ यात्रा संस्मरण। ललिता झा नमस्कार भनेर आइसक्नु भएको छ, हजुरलाई पनि नमस्कार छ कार्यक्रममा। यो 70औं लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको 70औं श्रृङ्खलालाई हेरिरहनु भएको छ र हामीलाई माया गरिरहनु भएको छ र हामीलाई हेरेर माया गरेर विभिन्न टीका टिप्पणीहरू दिएर हामीलाई हेरिरहनु भएको छ। अत्यन्त आभार व्यक्त गर्दछु। बालकृष्ण काफ्लेज्यू पनि आइसक्नु भएको छ। कथा र प्रस्तुति अनि टिप्पणी अति सुन्दर छ भनेर बालकृष्ण काफ्ले आइसक्नु भएको छ। हजुर धन्यवाद, टिप्पणीको लागि आभार व्यक्त गर्दछु। र अब म लघुकथाको दोस्रो लघुकथा रहेको छ यात्रा संस्मरण भन्ने अगस्टीन राईद्वारा रचित कथा रहेको छ यो। र कथा यस प्रकार सुरु हुन्छ। दलाल कन्डक्टर खलासीको खिचातानीबाट पन्सिएर नियमित चलिरहने नन स्टप बसहरूमध्ये एउटा बसभित्र पसेँ। बिहानदेखि सुरु भएको टुक्रे यात्राको अन्तिम भाग थियो यो। ठ्याक्कै 109 किलोमिटर बसमा जानुपर्ने, अझै निकै वर्षपछि आएको भाडा पनि बढेर 280 रुपियाँ भएछ। अशक्त ज्येष्ठ नागरिक महिला निर्धारित सिट छोडेर झ्यालतर्फको सिटमा म बसेँ। सिट नम्बर बिनाको बसको टिकट हिँड्ने समय भएछ। दुई तिनजनाले ढ्याक ढ्याक कि ढ्याक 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 पार्न थालेपछि बसले आफ्नो बाटो लियो। सुरुमा खाली खाली हिँडेको बस आधा घन्टापछि खुट्टा टेक्ने ठाउँसम्म बाँकी थिएन। कथित नन स्टप बसको यात्रु उठाउने र झार्ने, पर्खिने र पर्खाउनेको कुनै साँधी नै थिएन। बसभित्र यात्रु कन्डक्टर माझको रुखो आवाज मात्रै थियो। कथा समाप्त हुन्छ। अत्यन्त मार्मिक कथा रहेको छ। सुरुमै कथाकारले लेख्नु भएको छ, दलाल कन्डक्टर खलासीको खिचातानी। अहिलेको नेपालको परिवेशमा विशेष रूपमा कस्ता किसिमका कन्डक्टरहरू हुन्छन्, कस्ता किसिमका खलासीहरू हुन्छन् भन्ने कुरालाई यहाँ चोटिलो पाराले, पेचिलो पाराले र मर्मस्पर्शी ढङ्गले कथाकार अगस्टीन राईले दर्शाउन खोज्नु भएको छ। वास्तवमा कथाकारहरूले कथा लेख्दाखेरि आफूले भोगेका पीडा, देखेका पीडा र भोग्नु परेका व्यथा, यी यावत किसिमका घटनाहरूलाई सिरोपर गरेर कथा रचना गरिन्छ। सोही अनुरूप अगस्टीन राईद्वारा यात्रा संस्मरण भन्ने जुन लघुकथा रचना गर्नुभएको छ र यात्रामा चाहिँ जाँदाखेरि कस्तो किसिमको स्मरण भयो भन्ने कुरालाई र त्यो यात्रामा हिँड्दाखेरिका विशेष परिवेश र परिस्थितिहरूलाई यहाँ मर्मस्पर्शी ढङ्गले दलाल, कन्डक्टर, खलासीको खिचातानी भनेर यसरी चाहिँ पहिले सुरुमै कथाको सुरुवात गर्नुभएको छ। र बस नन स्टप भनिएको छ र नन स्टप बस भएका कारणले गर्दा पहिला सुरुमा चढ्दाखेरि त त्यति धेरै मानिसहरू थिएनन् र मैले यात्रा गर्नुपर्ने 109 किलोमिटर थियो र भाडा बढेर 280 रुपियाँ भयो। अनि अशक्त, ज्येष्ठ नागरिक, महिला, निर्धारित सिट, यी विभिन्न सिटहरू थिए छन चाहिँ, तर म यी सबै कुरालाई छोडेर झ्यालतर्फको सिटमा बसेँ। सिट नम्बर बिनाको चाहिँ बसको टिकट थियो मेरो। हिँड्ने समय भएछ, दुई तिनजनाले बसमा ठोकेर ढ्याक ढ्याक ढुकढुक पारे त बस चल्न थालिसकेपछि सुरुमा त खाली थियो, पछि हुँदै हुँदै जाँदै गर्ने क्रममा नन स्टप बस भनेको काहीँ पनि नरोकिकन चाहिँ जाने बस भनेर यसरी चाहिँ बस अगाडि बढ्नुपर्ने थियो। तर विभिन्न ठाउँमा रोक्दै रोक्दै र नरोक्नु पर्ने ठाउँमा पनि रोकी रोकिकन यसरी बसमा यात्रा गर्नका लागि साह्रै कठिन परिवेश थियो भन्ने कुरालाई र हुन्छ यो नेपालको परिवेशमा भन्ने कुरालाई यहाँ कथाकारले दर्शाउन खोज्नु भएको छ। कथित नन स्टप बसका नाममा कति किसिमको व्यथिति अथवा कुन किसिमको चाहिँ एउटा नाजायजपन अथवा त्यस्तो रहेको छ भन्ने कुरालाई यहाँ कथाकारले देखाउन खोज्नु भएको छ। बसमा यात्रा गर्ने ठाउँ छैन र खुट्टो राख्ने ठाउँ छैन र झार्ने अनि त्यहाँबाट यात्रु उठाउने अनि पर्खिने पर्खाउने त्योभन्दा अरू कुनै पनि यहाँ सीमा छैन, सीमा नै नाघिसकेको छ। बसभित्र यात्रु गराउने ती कन्डक्टर अथवा ती खलासीहरूको यस्तो किसिमको खिचातानी, यस्तो किसिमको चाहिँ अन्याय अत्याचार रहेको छ। र लेख्न चाहिँ नन स्टप बस लेखिएको छ, तर नन स्टप बसको चाहिँ हालत त्यस्तो छैन, नन स्टप जस्तो छैन। त्यहाँ चाहिँ खुट्टा राख्ने ठाउँ छैन, पर्खिने पर्खाउने र झार्ने झराउने योभन्दा अरू काहीँ केही पनि छैन। कोचाम कोच छ र यसरी खिचातानी छ। दलाल कन्डक्टरहरूका कारणले गर्दा, खलासीहरूले गर्दा कस्तो किसिमको व्यथा र पीडा एउटा सामान्य व्यक्ति अथवा सामान्य यात्रुहरूले भोग गरिरहनु परेको छ भन्ने कुरालाई यहाँ कथाकार अगस्टीन राईले यात्रा संस्मरण भन्ने जुन लघुकथा छ त्यसका माध्यमबाट दर्शाउन खोज्नु भएको छ। र आभार पनि व्यक्त गर्दछु अगस्टीन राईप्रति। वास्तवमा अत्यन्तै मार्मिक कथा रहेको छ र केही केही टिप्पणीहरू लिएर आइसक्नु भएको छ। कथा र प्रस्तुति अनि टिप्पणी अति सुन्दर छ। राजकुमार कार्की पनि आइसक्नु, नमस्कार सबैमा भनेर हजुरलाई पनि नमस्कार छ। र निरज कोइराला आउनुभएको छ, नमस्कार सबै मनमुटुहरूमा भनेर आउनुभएको छ, हजुरलाई पनि नमस्कार छ। यो 70औं लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानद्वारा आयोजित भइरहेको र यसरी लघुकथा वाचन भइरहेको कार्यक्रममा र त्यस्तै अब अर्को रहेको छ लघुकथा भालाको जाेहो भन्ने मान सिंह धामीद्वारा रचित कथा रहेको छ यो कैलाली। र विक्रमसम्म 2078 साल पौष 13 गते आजैका दिनमा यो कथा रचना गर्नुभएको छ मान सिंह धामीज्यूले, भालाको जाेहो। कथा यस प्रकार सुरु हुन्छ। पूर्वमा मलेसिया, पश्चिममा अरब तथा दक्षिणमा मुम्बईका राता बत्तीका सहरसम्म देखे बुझेको मानिस गाउँमा मङ्गले मात्रै थियो। भाट भिखारीलाई दैलाको दान एक छाक एक बास दिन गाउँले अप्ठ्यारो मान्दैनथे। एकजना भाट नभए पनि भाट जस्तो कोही चाहिन्छ भनेर उसलाई नेतो नै भनिदिएर गाउँ पन्सिएको थियो। मङ्गले सिप नभएर हो या जाँगर नभएर हो कि पुगेर हो। कामको नाममा गफ मात्र गरे पनि भोकै सुत्न नपर्ने घरमा ऊ नजन्मिएको भए गाउँलेहरू कसरी गर्जो टार्दा हुन्, सोचनीय थियो। यसपालि ऊ राजधानीमा एक महिना बसेर आएको थियो। घर घर गएर देशको समृद्धिका कुरा गर्थ्यो, विकासका कुरा, रोजगार अथवा रोजगारका कुरा गर्दथ्यो। समृद्धिको लोभ जगाउनु, श्रोताको समर्थन जुटाउनु या एमसीसी योजना विरुद्धको जनमत प्रतिकार गर्न ऊ परिचालित रहेछ भन्ने कुरा धेरैले थाहा नै पाएका थिएनन्। तर थाहा पाएकाहरू भने भालाको जोहोमा जुटिसकेका थिए। खड्के भन्ने तैपनि अघि अघिका झैँ चोया नै काडिरहेको थियो र कथा समाप्त हुन्छ। मान सिंह धामीद्वारा रचित भालाको जोहो कैलाली। र कथा अत्यन्त मार्मिक छ। अहिलेको जुन एमसीसी पास गर्नका निमित्त सरकार लागि परिरहेको छ अथवा केही त्यस्ता ती दलाल व्यक्तिहरू लागि परिरहेका छन् र गाउँ गाउँबाट मान्छेहरू चाहिँ मङ्गले जस्ता चाहिँ मान्छेहरूलाई विभिन्न लोभ प्रलोभन देखाएर यसरी एमसीसी पास गराउनका निमित्त नाराबाजी गर्नका निमित्त घर घरमा, गाउँ गाउँमा, टोल टोलमा यसरी चाहिँ खटाउने प्रक्रिया पद्धति अहिले पनि हाम्रो समाजमा टड्कारै रहेको छ र एमसीसी पास हुन सकिरहेको अवस्था छैन। र यहाँ मङ्गले जस्ता अब मानौँ सिप नभएर, जाँगर नभएर, केही नभएर गफ मात्र गरेर भोकै सुत्न नपर्ने घरमा ऊ नजन्मेको भए गाउँलेहरू कसरी गर्दो टार्दा हुन्, सोचनीय थियो भनेर यसरी एउटा मङ्गले जस्ता व्यक्तिले हाम्रो समाजमा कस्तो किसिमको चाहिँ भूमिका निर्वाह गरिरहेका हुन्छन् भन्ने कुरालाई चाहिँ यहाँ कथाकार मान सिंह धामीले चाहिँ यथार्थ रूपमा अहिले तितो यथार्थलाई यस लघुकथाका माध्यमबाट चाहिँ दर्शाउन खोज्नु भएको छ। र अहिलेको यो एउटा समसामयिक विषयवस्तु र परिस्थितिमा चाहिँ रचना भएको कथालाई का रूपमा पनि यसलाई चाहिँ स्वीकार्नुपर्दछ। र वास्तवमा राजनीतिक समस्या पनि हो यो, किन भन्दाखेरि एक तरहले विभिन्न किसिमका राजनीतिक कर्मीहरूका बिचमा खिचातानी, एउटा पार्टी चाहिँ र एमसीसी पास गर्नुपर्छ भनेर लागि परिरहेको छ भने अर्को पार्टी चाहिँ हुँदैन पास गर्नु, खबरदार भनेर चाहिँ यसरी लागिरहेको छ। सामान्य वर्गका व्यक्तिहरू पनि त्यस्तै तरहले दोधारका अवस्थामा रहेका छन् र मङ्गले जस्ता व्यक्तिलाई चाहिँ यसरी परिचालित गरेर विभिन्न ठाउँमा पुर्याउने काम भइरहेको छ भन्ने कुरालाई यहाँ कथाकार मान सिंह धामीले यथार्थ रूपमा, टड्कारो रूपमा, जस्ताको तस्तै रूपमा मर्मस्पर्शी ढङ्गले यसरी चाहिँ व्यक्त गर्न खोज्नु भएको छ। र वास्तवमा यो कथा सामाजिक कथा पनि हो, राजनीतिक परिवेशको कथा पनि हो र समाजमै भएका व्यक्तिलाई सङ्केत गरेर यो कथा रचना गरिएको छ। त्यस कारणले गर्दा कथा दिव्य छ, मर्मस्पर्शी छ। मान सिंह धामीप्रति हामी आभारी छौँ र भालाको जो जस्तै यस्तै यस्तै किसिमका कथाहरू रचना गरेर हाम्रो यो जुन लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानलाई अवश्यमय सहयोग पुर्याउनु हुनेछ भन्दै म आभार पनि व्यक्त गर्दछु। र यसरी हाम्रा केही श्रोतावृन्दहरू आइसक्नु भएको छ। निरज कोइराला नमस्कार सबै मनमुटुमा भनेर आइसक्नु भएको छ, हजुरलाई पनि नमस्कार छ। त्यस्तै गरेर कौशिला अधिकारी नमस्कार छ सम्पूर्णमा भनेर आइसक्नु भएको छ र हजुरलाई पनि यस लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको 70औँ श्रृङ्खला मात्रै नभई सबै श्रृङ्खलाहरूमा हार्दिक नमस्कार पनि छ र हजुरलाई पनि। र त्यस्तै गरेर अब हाम्रो अर्को चौथो लघुकथा सुरुवात हुन्छ र चौथो लघुकथा रहेको छ सडक जाम भयो। बिष्णु उप्रेती बिर्तामोड झापाद्वारा रचना भएको कथा छ यो लघुकथा। 2068 साल 78 साल 9 को महिना 12 गते रचना गर्नुभएको छ। सन्दर्भ राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको उपलक्ष्यमा उहाँले यो विशेष लघुकथा रचना गर्नुभएको छ र सडक जाम भयो भन्ने लघुकथा रहेको छ बिष्णु उप्रेतीको। कथा यस प्रकार सुरु हुन्छ। हातमा लौरो टेकेर थरथर काम्दै खक खक खोक्दै बाटो काट्न नसकेर चौबाटोमा उभिएका हजुरबालाई मैले हात समातेर बाटो कटाउँदै मैले सोधेँ, कता हिँड्नुभयो हजुरबुवा? हजुरबाले उत्तर दिनुभयो, नाति लिन बोर्डिङ स्कुलमा। सकि नसकी बोल्नुभयो हजुरबाले। अनि हात त तातो छ त, ज्वरो आएको छ कि क्या हो? अलिअलि रुगा मर्की लागेको छ बाबु। अनि घरमा अरू कोही छैनन् त नानी लिन आउने? डड डड छन् नि, किन नहुनु, तर भ्याउँदैनन्। कोही पनि किन भ्याउँदैनन् त? के छ त्यस्तो उद्योग? डड डड छोरा अर्कै जिल्लामा जागिरे छ, नातिनी नाच सिक्न जान्छे, राति आउँछे, बुहारी नेता हो बाबु, आज ज्येष्ठ नागरिक दिवस अरे, मनाउन सहर गएकी छे, अनि बुहारीले लाँदिनन् त उसको नानी? मैले सोधेँ। उसैले फोन गरेकी अहिले, उसको भाषण गर्ने पालो ढिलो आउँछ अरे, मलाई जा भनी सकि नसकी आए नि बाबु, नातिको फेरि बिजोग पार्नु भएन। परबाट धुलो उडाउँदै ज्येष्ठ नागरिक जिन्दाबादको चर्को नारा लगाउँदै आएको जुलुसले सडक जाम भयो। हजुरबा धुलोले गर्दा छाती फुटुन्जेल खोक्दै खोक्दै भुइँमै थ्याच्च बसे। कथा समाप्त। सन्दर्भ राष्ट्रिय ज्येष्ठ नागरिक दिवस। बिष्णु उप्रेती, बिर्तामोड, झापा। हार्दिक आभार व्यक्त गर्दछु कथाकार, लघुकथाकार बिष्णु उप्रेतीप्रति। साह्रै मार्मिक कथा रचना गर्नुभएको छ। ज्येष्ठ नागरिकलाई यहाँ सम्मान गर्नका निमित्त बुहारी भाषण गर्न गएकी छ र ज्येष्ठ नागरिकले त्यो आफ्नी बुहारीको नातिलाई लिनका निमित्त बोर्डिङ स्कुलमा जानुपर्ने यस्ता किसिमका यी टड्कारा समस्याहरू अहिलेका परिवेशका, अहिलेका अवस्थाका, अरूलाई फुर्सद नहुने र बुढाबुढीलाई चाहिँ बालबच्चाहरू डोर्याएर विद्यालय, बालबच्चालाई लिएर विद्यालय जानुपर्ने यो एउटा यथार्थ परक घटनामा चाहिँ आधारित भएको कथा छ, लघुकथा छ। र ज्येष्ठ नागरिक दिवसका दिन त ज्येष्ठ नागरिकलाई सम्मान गर्न नेता भनाउँदाहरू अन्त अन्त गइरहेका हुन्छन्, तर आफ्नै घरमाका ज्येष्ठ नागरिकहरूप्रति सम्मान भएको छ छैन भन्ने कुरा हेर्न नसकिरहेको अवस्था हाम्रो समाजमा रहिरहेको छ, रहिआएको छ भन्ने कुरालाई पनि यहाँ देखाउन खोजिएको छ। र किन भन्दा नारा घन्किन्छन्, ती नारामा मात्रै सीमित हुन्छ, परबाट धुलो उडाउँदै ज्येष्ठ नागरिक जिन्दाबादको नारा आउँछ, त्यो धुलोले त्यो ज्येष्ठ नागरिकलाई असर पुर्याइरहेको छ छैन भन्ने कुरा हाम्रो समाजमा निहालेर हेर्न सक्ने, हेर्ने दृष्टि भएका त्यस्ता मानौँ व्यक्तिहरू हाम्रो समाजमा छैनन् र भन्ने कुरालाई पनि यहाँ कथाकारले देखाउन खोज्नु भएको छ। किन भन्दा बाह्य दृष्टिले हेरेर हुँदैन यो, किन भन्दा दुईवटा दृष्टिले हेर्न सक्नुपर्छ, एउटा विवेक रूपी दृष्टि, अर्को ज्ञान रूपी दृष्टि हो। त्यो विवेक रूपी दृष्टि र ज्ञान रूपी दृष्टिले हेर्न सक्ने त्यस्ता दृष्टि भएका व्यक्तिहरू हाम्रो समाजमा छैनन् र उनीहरू आफ्नै काममा व्यस्त छन् र यहाँ भाषणका लागि चाहिँ गएका हुन्छन्, तर भाषणमा ज्येष्ठ नागरिकका चाहिँ विषयमा बोलिरहेका हुन्छन्, तर ती ज्येष्ठ नागरिकहरूप्रति आफ्नै घरमा सम्मान भइरहेको छ भएको छैन भन्ने कुरालाई यहाँ हेरिरहेका हुँदैनन् भन्ने कुरालाई पनि यहाँ कथाकार बिष्णु उप्रेतीले सडक जाम भयो भन्ने लघुकथाका माध्यमबाट यसरी चाहिँ देखाउन खोज्नु भएको छ। र वास्तवमा ज्येष्ठ नागरिकहरूप्रति हामीले सम्मान गर्नुपर्दछ, यो होइन कि सबैप्रति सम्मान गर्नुपर्दछ, तैपनि ज्येष्ठ नागरिक दिवसका दिन त उनीहरूलाई यसरी सडकमा पठाउने र त्यस्तो किसिमको काम गर्नु हुँदैन, अथवा तिनीहरूप्रति चाहिँ विभिन्न किसिमका कामहरू लाद्नु हुँदैन, अथवा तिनीहरूलाई चाहिँ अन्याय अत्याचार थिचोमिचो गर्नु हुँदैन भन्ने त्यस्तो किसिमको दृष्टिगोचर भएका अथवा त्यस्तो किसिमको हेराइ भएका व्यक्तित्वहरू हाम्रो समाजमा छैनन् भन्ने कुरालाई पनि यहाँ कथाकारले देखाउन खोज्नु भएको छ। र आभार व्यक्त गर्दछु बिष्णु उप्रेती लघुकथाकारप्रति। र केही केही टिप्पणीहरू प्राप्त भइसकेका छन्। सीता रेग्मी आइसक्नु भएको छ, नमस्कार भन्दै। त्यस्तै पौडेल श्री कृष्ण नमस्कार वाचक सर तथा श्रोताहरूमा भनेर आइसक्नु भएको छ, हजुरलाई पनि नमस्कार छ। पौडेल श्रीकृष्ण अन्तको सिद्ध घरको गिद्ध भन्ने उखान चरितार्थ भएको विकृति उजागर गर्न प्रयत्न गरेको मिठो कथा भनेर यसरी चाहिँ वास्तवमा अन्तको सिद्ध घरको गिद्ध यस सडक जाम भयो भन्ने जुन कथामा यथार्थ रूपमा त्यो देखाइएको छ। धन्यवाद छ टिप्पणीका लागि पौडेल श्रीकृष्णज्यूमा र स्वागत पनि गर्दछु म यो कार्यक्रममा। र त्यस्तै तरहले अर्को अब हाम्रो पाँचौँ लघुकथा रहेको छ उल्टै सिकाइ। र यस कथाका कथाकार लघुकथाकार हुनुहुन्छ आदरणीय व्यक्तित्व र यस कार्यक्रमका संयोजन गर्ने अभिभावक आदरणीय नन्दलाल आचार्यज्यू र उदयपुर तपेश्वरी गल्फडिया र हाल गोलबजार सिराहामा जनता मावि कर्जन्नामा अध्यापनरत रहनुहुन्छ। र त्यस्तै उहाँका धेरै निबन्धहरू, कथाहरू, उपन्यासहरू र कविताहरू र धेरै विधाका चाहिँ कृतिहरू प्रकाशित भइसकेका छन्। र वास्तवमा एउटा अशक्त भएर पनि सशक्त व्यक्तित्वका रूपमा र अपाङ्ग भएर पनि सपाङ्ग व्यक्तित्वका रूपमा आदरणीय साहित्यकार, आदरणीय व्यक्तित्व, आदरणीय प्राध्यापक नन्दलाल आचार्यज्यूलाई हार्दिक नमन गर्दै उहाँद्वारा लेखिएको यो उल्टै सिकाइ भन्ने कथा विक्रम सम्वत 2078 साल पौष 13 गते आजैका दिनमा लेखिएको कथा रहेछ। यो यही कथालाई म वाचन गर्न गइरहेको छु र कथा यस प्रकार सुरु हुन्छ। अचेल तपाईँ रिसाउनु भयो कि मैले पठाएको हरेक म्याटरलाई it's okay भनेर फर्काउनुहुन्छ। उहाँको यस्तो गुनासो सस्तो लाग्न थालेको छ अचेल मलाई, किनभने उहाँ नदी बनिसक्नु भएको छ, म खोलाको खोला नै छु। तपाईँले नहेरी र नतौली म आफ्नो लेखनीलाई लघुकथा नै मान्दिनँ। मैले जबरजस्ती माने पनि मेरो मन मान्न तयार छैन। उहाँको यस्तो बाणी मेरा लागि सन्तोषको विषय थियो। एक समय उहाँभित्र अनगिन्ती सम्भावना तछाड मछाड गरिरहेका भेटिन्थे। अनुभवको खानी उहाँसँगै भएकाले लघुकथाका लागि सुयोग्य कथावस्तु छनौट र प्रस्तुतिकरण गर्न मार्गनिर्देशमा मैले सघाउनै पर्थ्यो। सघाउँदा सघाउँदै अहिले आएर उहाँ कुशल लघुकथाकार र प्रशिक्षक नै बनिसक्नुभयो। उहाँले मलाई नै चार हात उछिनिसक्नुभयो। यद्यपि उहाँ अझै पनि लघुकथा लेखेर प्रकाशन पूर्व मलाई नै तौलन पठाउनुहुन्छ। यता म भने उहाँका कथासँग आफ्नो कथा तुलना गर्दा आफै लज्जित हुन्छु। अचेल नवीन भन्दा नवीन विषयवस्तुलाई लघुकथाको कसीमा घोटेर लेखिएका हुन्छन् उहाँका लघुकथा। सुधार्नका लागि सुझाव दिन एक रत्ती स्थान पाउँदिन। जस्तो आयो पढेर आफूले सिक्ने सिकेर ऊर्जावान छ लघुकथा भनी प्रतिक्रिया लेखी पठाउँछु। त्यसलाई मान्न उहाँ तयार भएको पाउँदिन र वाक्क लाग्छ। एक दिन सौहार्दपूर्ण वातावरणमा मैले मन खोल्दा उहाँले भन्नुभएको कुराले भने थोरै सन्तोष लागेको छ।
मेरो कलमी पौरख सबभन्दा पहिले मलाई पढेको कुशल पाठकले पढोस्, उसको अभिमतले मेरो लेखनी सुशोभित हुन सकोस्, अनि मात्रै थुप्रै पाठक कमाउन सक्छ भन्ने सोचेर तपाईँ कहाँ पठाएको कथा समापन हुन्छ। आदरणीय लघुकथाकार, साहित्यिक व्यक्तित्व, साहित्यकार नन्दलाल आचार्यज्यूद्वारा लेखिएको उल्टै सिकाइ भन्ने कथा अत्यन्त मर्मस्पर्शी कथा रहेको छ र मैले पहिले तपाईलाई सिकाएको थिएँ। मैले सिकाउँदै सिकाउँदै गएपछि तपाईँ मभन्दा अझ जान्ने हुनुभयो र भन्ने यहाँ जुन एउटा घतलाग्दो जुन भन्न खोज्नु भएको छ, वास्तवमा किन भन्दा बाधे बाधे जायते तत्त्वबोध भने जस्तै जति घोटिरहन्छ, जति लेखिरहन्छ, जति पढिरहन्छ, त्यतिमै विकास हुँदै हुँदै जान्छ र बिस्तारै गएर परिपूर्णता प्राप्ति हुन्छ भन्ने कुरा यहाँ देखाउन खोजिएको छ एउटा। र किन भन्दा तपाईँ एउटा नदी बनिसक्नु भएको छ, म खोलाको खोला नै छु भनेर यहाँ देखाउन खोज्नु भएको छ। र पहिला तपाईँ त्यति जान्ने हुनुहुन्न थियो र मैले तपाईँलाई सामान्य तरहले सिकाएको थिएँ, तर तपाईँ त अहिले नदी बनिसक्नु भएछ, म चाहिँ जस्ताको तस्तै खोला नै भएर जहाँको त्यहीँ बसेको छु र पानी नभएको अवस्थाको खोला छु म। र तपाईँले नहेरी नतौली म आफ्नो लेखनीलाई लघुकथा नै मान्दिनँ, तैपनि तपाईँलाई म के गर्छु त भन्दा तपाईँ नदी भएका कारणले गर्दा म तपाईँलाई हेर्नका निमित्त चाहिँ यसरी देखाउँदछु। मैले जबरजस्ती माने पनि मेरो मन मान्न भने तयार छैन, त्यस कारणले गर्दाखेरि म तपाईँलाई एउटा नदीका रूपमा मान्दछु, म खोला भए पनि, र तपाईँ नदीका रूपमा रहनुहोस्, तर सिकाउन चाहिँ मैले तपाईँलाई चाहिँ सिकाएको हुँ। र यो लघुकथा बनाउन अथवा लेख्न तपाईँ मभन्दा अहिले 4 कोस अगाडि अथवा 4 कदम अगाडि बढिसक्नु भएको छ, तर म चाहिँ पछाडि नै छु। तैपनि के छ त भन्दा तपाईँका कथाहरूमा म ऊर्जावान लघुकथा छ भनेर प्रतिक्रिया तपाईँलाई लेखेर पठाउँछु, त्यसलाई मान्न उहाँ तयार भएको पाउँदिनँ र त्यही भएर मलाई के लाग्छ, वाक्क लाग्छ। तपाईँलाई मैले सिकाए पनि र मैले तपाईँका कथाहरू राम्रा छन् भनेर भन्दाखेरि पनि त्यसलाई चाहिँ मान्न तपाईँ तयार हुनुहुन्न। तपाईँ नदी बने पनि नदी बनेको व्यक्तिले त अझ के छ त भन्दा यी सारा कुराहरूलाई पचाउन सक्नु पर्थ्यो र त्यो पचाउन तपाईँले सकिरहनु भएको अवस्था छैन। त्यही भएर मलाई दिक्क लाग्छ, वाक्क लाग्छ भनेर यसरी एउटा साहित्यकार र साहित्यकार बिचको एउटा जुन असमानता हो, त्यो असमानतालाई यहाँ कथाकारले देखाउन खोज्नु भएको छ। र साहित्यका क्षेत्रमा लाग्ने व्यक्तित्वहरू सबै एउटा ऊर्जावान हुन्छन् र आदरणीय हुन्छन्, मननीय हुन्छन् र वास्तवमा जसले लेखे पनि यही समाजका व्यथा पीडा अथवा काहीँ केही यही मनमुटुहरूका चाहिँ पीडा यातना यिनै कुराहरूलाई लेख्ने काम गर्दछन्। त्यस कारणले गर्दा साहित्यकार साहित्यकारको चाहिँ बिचको जुन एउटा असमानता हो, त्यो असमानता राख्नु हुँदैन भन्ने कुरालाई यहाँ कथाकारले देखाउन खोज्नु भएको जस्तो मलाई लाग्छ। त्यसलाई मान्न उहाँ तयार भएको पाउँदिनँ। उहाँ एउटा चाहिँ नदी बनिसकेको साहित्यकार भए पनि अथवा म खोला नै भएको भए पनि त्यही भएर मलाई वाक्क लाग्छ भनेर लेख्नु भएको छ। चेला चिनी बन्छ, यहाँ प्रतिक्रिया आएको छ। राजकुमार कार्कीज्यू, चेला चिनी बन्छ, गुरु गुँड सखर नै हुन्छ, कथा सन्देशमूलक छ, अत्यन्त मर्मस्पर्शी छ। हो, चेला चिनी बन्छ गुरु गुण बन्छ। त्यस्तै गरेर नाविकले अथवा डुङ्गा चलाउने माझीले त्यो डुङ्गा तारेर त्यसलाई कहाँ पुगाएर कहाँ पुगेर अब डाक्टर इन्जिनियर के के बनेर आउँछ, त्यो एउटा माझी के हुन्छ, त्यहीँ बसेर त्यही खोलाका तटमा बसेर त्यो नावी अथवा त्यो डुङ्गालाई चलाइरहेको हुन्छ, उसको जिन्दगी त्यतिकै बसिरहेको हुन्छ। त्यही भएर चेला चाहिँ चिनी बनिरहेको हुन्छ, गुरु चाहिँ गुँड सक्खर नै हुन्छ भन्ने कथा वास्तवमा यो उल्टै सिकाइ भन्ने कथा मर्मस्पर्शी छ। किन भन्दा नदी बन्दाखेरि पनि उसले उल्टै सिकाइ चाहिँ भोग गर्नु परिरहेको छ, अथवा उल्टै खोलाले चाहिँ दुःख अथवा खोलालाई चाहिँ दोष दिइरहेका छन् भन्ने कुरालाई असल मान्छेको सङ्गतमा यहाँ पौडेल श्रीकृष्ण असल मान्छेको सङ्गतमा परेको असल मान्छे सधैँ असलै रहिरहन्छ, गुरु सधैँ गुरु नै हुन्न, आदरणीय हुन्छन् भन्ने शिक्षा दिने सुन्दर कथा भनेर यसरी लेख्नुभएको छ। वास्तवमा त्यही भएर सौहार्दपूर्ण वातावरणमा मैले मन खोल्दा उहाँले भन्नुभएको कुराले भने थोरै सन्तोष लागेको छ। मेरो कलमी पौरख सबभन्दा पहिले मलाई पढेको कुशल पाठकले पढोस् भन्न खोज्नु भएको छ यहाँ कि अब तपाईँ नदी भए पनि तपाईँले मेरो मूल्याङ्कन गर्न सक्नुहोस् नसक्नुहोस् कुनै केही फरक पर्दैन, तर मेरो कलमी पौरख सबभन्दा पहिले मलाई पढेको कुशल, कुशल भनेको त्यस्तो व्यक्ति जो कुश ल्याउनका निमित्त अथवा हरेक कर्ममा दक्ष हुन्छ, त्यो दक्ष पाठकले पढ्यो भने अवश्यमय त्यसले केही न केही प्रतिक्रिया दिन्छ अथवा गन्तव्य स्थानमा पुग्नका निमित्त यहाँ यस्तो किसिमको गर्नुभयो भने अझ राम्रो हुन्छ भन्ने कुरालाई यसरी मार्गनिर्देश गर्ने काम गर्छ। त्यस कारणले गर्दा वास्तवमा कथा अत्यन्त सन्देशमूलक रहेको छ र मर्मस्पर्शी पनि रहेको छ। नन्दलाल आचार्यज्यूको ऐमत्य मेरो लेखनी सुशोभित हुन सकोस् भनेर यहाँ भन्नुभएको छ। अनि मात्रै थुप्रै पाठक कमाउन सक्छ हो। र जसले यसरी नदी बन्दछ, नदी बनेर यसरी सबैलाई समेट्दछ, जल बनेर सबैलाई निर्मल बनाउने काम गर्दछ भने त्यस्ता व्यक्तित्वहरूले अवश्यमय धेरै पाठकहरू कमाउन सक्छन् र भन्ने कुरालाई पनि यहाँ कथाले चाहिँ जुन एउटा सन्देश दिन खोजेको छ। र वास्तवमा यो लघुकथा अत्यन्त मर्मस्पर्शी रहेको छ। र आदरणीय व्यक्तित्वहरू र गुण कथा लेख्ने कात्यायन, त्यस्तै गरेर यात्रा संस्मरण लेख्ने अगस्टीन राई र त्यस्तै भालाको जाेहो लेख्ने मान सिंह धामी, सडक जाम भयो भनेर कथा लेख्नुहुने बिष्णु उप्रेती र उल्टै सिकाइ लघुकथा लेख्नुहुने नन्दलाल आचार्यप्रति हार्दिक आभार व्यक्त गर्दै र जुन यो लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको 70औं श्रृङ्खलालाई यतिन्जेलसम्म धैर्यताका साथ कथा श्रवण गरेर र विभिन्न टीका टिप्पणीहरू दिएर, टीका टिप्पणीहरू र समीक्षाहरू केलाइदिएर मार्गनिर्देश गर्नुहुने सम्पूर्ण साहित्यानुरागी, साहित्य स्रष्टा, साहित्य सर्जक र द्रष्टाहरू, श्रोताहरू सम्पूर्णमा नमन गर्दै म यो 70औं श्रृङ्खलाबाट ओझेलमा पर्न चाहन्छु। हवस् त, धन्यवाद।